यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी अनलाइनबाट जिरो ब्यालेन्सको भ्याटको फर्म कसरी भर्ने, भ्याट कसरी तिर्ने भन्ने विषयमा सिक्नेछौँ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल साथी सफ्ट एकाडेमीको युट्युब च्यानल साथी सफ्ट एकाडेमीलाई सब्सक्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकनलाई थिची अलमा क्लिक गरिदिनु होला। अब कति पनि ढिला नगरिकन भिडियोको सिधै सुरुवात गरौँ। आदरणीय साथीहरू, तपाईहरू अनलाइनबाट भ्याट तिर्नको लागि सबभन्दा पहिला आफ्नो मोबाइल अथवा ल्यापटपको डेस्कटपमा जानुहोस्। डेस्कटपमा गइसके पछाडि आफ्नो ल्यापटप अथवा कम्प्युटरमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। म मेरो सुविधाको लागि ब्रेभ ब्राउजर ओपन गर्न गइराखेको छु। ब्रेभ ब्राउजरमा गइसके पछाडि आफ्नो गुगलमा गएर आन्तरिक राजस्व कार्यालयको वेबसाइट रहेको छ, ird.gov.np रहेको छ। यो मैले वेबसाइट तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। ird.gov.np type गरेर सर्च गर्नुहोस्। यसरी सर्च गरिसके पछाडि इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट, यसको नेपालीमा हेर्नुभयो भने आन्तरिक राजस्व विभागको वेबसाइट खुल्छ। यहाँबाट तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर ट्याक्स पेयर पोर्टल भनिएको छ। ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोस्। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसके पछाडि तपाईले यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ भ्याट लेखेको देख्न सक्नुहुन्छ। भ्याटभित्र गइसके पछाडि भ्याट रिटर्न इन्ट्री भनिएको छ। भ्याट रिटर्न इन्ट्रीमा क्लिक गर्नुहोस्। भ्याट रिटर्न इन्ट्रीमा क्लिक गरिसके पछाडि यहाँनिर प्रयोगकर्ताको नाम बनेको छ। प्रयोगकर्ताको नाम आफ्नो जे छ त्यो राख्नुहोला। यहाँनिर प्रायः सबैको प्यान नम्बर नै प्रयोगकर्ताको नाम हुने भएको हुनाले आफ्नो यहाँनिर प्यान नम्बर हान्नुहोस्। प्यान नम्बर हान्नुहोस्। यहाँनिर तपाईँको पासपोर्ट सुरुमा फर्स्ट टाइम तपाईँहरूले यो लगइन गर्दाखेरि, सबमिसन गर्दाखेरि जुन अकाउन्ट बनाउनु भएको हुन्छ, भ्याटमा अकाउन्ट बनाउनु भएको हुन्छ, ETDS गएर जुन अकाउन्ट बनाउनु भएको हुन्छ त्यहाँबाट क्रिएट गर्नुभएको जुन पासवर्ड छ त्यहाँनिर यो पासवर्ड हान्नुहोस्। तपाईँले, मैले मेरो पासवर्ड हान्दैछु, पासवर्ड हान्नुहोस्। तपाईँले हान्नुभएको पासवर्ड पुनः हान्नुहोस्। त्यसै गरी स्थायी लेखा नम्बर भनिएको छ। स्थायी लेखा नम्बर जुन प्रयोगकर्ताको नाम छ त्यो नै स्थायी लेखा नम्बर हो। र मैले यही कपी गरेँ, यही स्थायी लेखा नम्बर हान्नुहोस्। त्यस पछाडि यहाँनिर यो जुन कुरा अनिवार्य भर्नुपर्ने छ त्यो कुरा अनिवार्य भर्दा हुन्छ, बाँकी अनिवार्य नभएको कुरा नभर्दा पनि हुन्छ। त्यसरी इमेल अनिवार्य होइन, यदि इमेल छ भने इमेल राख्दा पनि हुन्छ, इमेल हान्नुहोस्। त्यस पछाडि सम्पर्क नम्बर भनिएको छ, सम्पर्क नम्बर हान्नुहोस्। यसरी हानिसके पछाडि रजिस्टरमा क्लिक गर्नुहोस्। 10 अङ्कको सम्पर्क नम्बर भर्नुहोस् भनिएको छ, नम्बर मिस्टेक भएको हुनसक्छ। यसरी नम्बर हान्नुहोस् र रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँहरूले को अगाडि यो विन्डो खुल्छ, तपाईँको सफलतापूर्वक दर्ता भयो भनिएको छ र यो सबमिसन नम्बर चाहिने भएको हुनाले यो सबमिसन नम्बर टिप्नुहोला, यो टिपेर राख्नुहोला सबमिसन नम्बर। र यो सबमिसन नम्बर राखिसके पछाडि यो प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँहरूको अगाडि यो नयाँ युजर इन्टरफेस खुल्छ, यस्तो खालको देखाउँछ। यो मूल्य अभिवृद्धि कर फारम विवरण भनिएको छ, यहाँ देखाउँछ। यसमा सम्पूर्ण कुराहरू हुन्छ, तपाईँको प्यान नम्बर हुन्छ, खाताको किसिम हुन्छ र तपाईँले अब भर्न चाहेको वर्ष छनौट गर्नुहोस्, 2076। यो मासिक अथवा चौमासिक अथवा द्विमासिक कुन हो आफ्नो चुज गर्नुहोस्। मेरो मासिक भएको हुनाले मैले मासिक चुज गरेँ र आफ्नो कुन महिनाको भर्न जुन महिनाको हो त्यो महिना छान्नुहोस् भनिएको छ। यहाँ मेरो पौष भएको हुनाले मैले पुस चुज गरेँ। यसरी पुस चुज गरिसकेपछि यहाँनिर तपाईँले सम्पूर्ण विवरण देख्न सक्नुहुन्छ। साथी सफ्ट प्रणाली भनिएको छ, यो कम्पनीको नाम देखाउँछ, ठेगाना देखाउँछ, फोन नम्बर लगायतका अन्य विवरणहरू देखाउँछ। यहाँनिर कर लाग्ने बिक्री भनेको छ। मैले यहाँ जिरो ब्यालेन्स हाम्रो जस्तो भ्याटमा कति काम गर्नुभएको छ त्यसको हो। भ्याटमा जिरो ब्यालेन्सको काम भएको हुनाले, भ्याट बिलमा जिरो ब्यालेन्सको काम भएको हुनाले मैले जिरो ब्यालेन्स भर्न गइरहेको छु। त्यसैले कर लाग्ने बिक्री भनेर जिरो हान्नुहोस्। त्यसै गरी त्यसमा कारोबारको 13% भ्याटले कति हुन्छ, त्यो 13% भ्याटले कति हुन्छ त्यो हान्नुहोस्। यदि जम्मा कारोबार नै जिरो छ भने 13% भ्याटले पनि जिरो नै हुने भयो। त्यसरी निकासी, यदि देश बाहिर कुनै सामान निकासी गर्नुभएको छ भने त्यो हान्नुहोस्। यदि हाम्रो जिरो नै भएछ, जिरो भएर गइरहेको छु। यदि छुट बिक्री कुनै छ भने छुट बिक्री हान्नुहोस्। अनि कुनै सामानको खरिद गर्नुभएको छ भने खरिदको हान्नुहोस्। त्यस पछाडि हाम्रो सम्पूर्ण विवरणहरू यहाँनिर जिरो भएको हुनाले मैले जिरो ब्यालेन्स भर्न गइरहेको छु, जिरो राख्नुहोस्। त्यस पछाडि छुट खरिद भनेको छ, यसमा जिरो राख्नुहोस्। छुट पैठारी जिरो राख्नुहोस्। त्यसरी अन्य थपघट कुनै छ भने थपघट राख्नुहोस्, अन्य थपघट कुनै पनि छैन। त्यसै गरी यहाँनिर यो पनि जिरो गर्दा हुन्छ। आवश्यक सम्पूर्ण विवरण जिरो गर्दा। कुनै डेबिट अथवा क्रेडिट छ नभएको हुनाले अब यो अटोमेटिक जिरो नै हाल्छ। गत महिनाको मिलान गर्न बाँकी क्रेडिट भनेको छ। गत महिना योभन्दा पहिलेको महिनाको कुनै हिसाब बाँकी छ, मिलाउन बाँकी त्यस्तो हिसाब छ भने त्यसमा यो रकम उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ मेरो जिरो नै भएको हुनाले मैले जिरो नै उल्लेख गर्छु। तिर्नुपर्ने रकम टोटल यसरी जिरो नै हुन्छ। अनि कर फिर्ता माग गरिएको रकम भनेको छ, यो कुनै पनि कर फिर्ता माग गरेको रकम छैन, त्यसरी यो पनि जिरो भयो। यसरी सम्पूर्ण कुराहरू जिरो भइसके पछाडि तपाईँहरू यहाँ तल कुनै पनि व्यक्ति संस्थाको यो अवधिमा 1 लाखभन्दा बढीको कारोबार छैन भनिएको छ। यो सबै गरिसके पछाडि तपाईँहरूले अन्त्यमा जानुभयो भने म यस कर विवरणमा उल्लेख गरेको जानकारी सत्य र पुरा भएको बेहोरा प्रमाणित गर्दछु भनेको छ। यसमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि सेभ गरिदिनुहोस्। सेभ गरिदिइसके पछाडि तपाईँको विवरण सफलतापूर्ण सेभ भयो भनेको छ। अनि तपाईँको यो सबमिसन नम्बर टिप्न पनि सक्नुहुन्छ, यो अगाडिको सबमिसन नम्बर हो, सेभ भयो भनेको छ। त्यस पछाडि सेभ गरिसके पछाडि सबमिट गरिदिनुहोस्। सबमिट गर्दा भनिएको छ एकचोटि बुझाइसकेपछि तपाईँले यो विवरणमा सच्याउन सक्नुहुन्न, यो तपाईँको यो विवरण बुझाउन चाहनुहुन्छ भनेको छ। यसमा क्लिक गरिदिनुहोस्। तपाईँको विवरण सबमिट भयो भनिएको छ, सबमिट भयो भनिएको छ, तर सबमिसन नम्बर दिएको छ। ओकेमा क्लिक गरिदिनुहोस्। त्यसै पछि गरिसके पछाडि अब यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरिदिनुहोस्। यसरी भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो प्यान नम्बर देख्न सक्नुहुन्छ अनि सबमिसन नम्बर देख्न सक्नुहुन्छ। तल 2 नम्बरमा verify using user name and password भनिएको छ। यसमा आफ्नो युजर नेममा जुन यो प्यान नम्बर हो त्यही प्यान नम्बर नै हुन्छ। युजर नेममा आफ्नो प्यान नम्बर हाल्नुहोस्। त्यसै गरी आफ्नो जुन पासवर्ड छ त्यो पासवर्ड अगाडिकै पासवर्ड हाल्नुहोस्। त्यसै गरी यसलाई कुनै पहिलाको प्रिभियस भ्याट ड्यु छ, कुनै बाँकी भ्याट छ त्यस्तो छ भने यसमा उल्लेख गर्न सक्नुहुन्छ। मेरो नभएको हुनाले मैले जिरो भर्न गइरहेको हुनाले यसमा मैले जिरो राखेँ। त्यसै गरी भेरिफाईमा क्लिक गरिदिनुहोस्। ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भनेको छ। Please note your submission number भनेको छ। सबमिसन नम्बर नोट गर्न भनिएको छ। त्यसैले ओकेमा क्लिक गरिदिनुहोस्। यदि तपाईँलाई यसलाई यो विवरणलाई प्रिन्ट गर्नुपर्ने आवश्यक हुन्छ भने
प्रिन्टमा क्लिक गर्नुहोस् र यसरी तपाईहरुले अहिले भरेको विवरण देखाउँदछ।
सबमिसन नम्बर दिएको छ, भेरिफाइड सेल्फ भेरिफाइड भनिएको छ, सम्पूर्ण कुराहरू प्यान नम्बर, आवधिकको कुराहरू सम्पूर्ण कुराहरू यहाँ उल्लेख गरिएको छ। योसँग सम्पूर्ण कुराहरू उल्लेख गरिसके पछाडि यो तपाईँको यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो बन्द गर्न अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने पुनः सब्सक्राइब गरिदिनुहोस् र आफ्ना साथीहरूलाई यस्तो किसिमको जानकारी आवश्यक छ भने साथीभाइहरूलाई भिडियो सेयर पनि गरिदिनुहोस् भन्दै अर्को भिडियोमा हामी पैसा हालेर आफ्नो भ्याटमा भएको अमाउन्टसहितको भ्याट कसरी तिर्ने भन्ने विषयमा हजुरहरूलाई सिकाउनेछु। तबसम्मको लागि।